जय हर्क सम्पाङ। हर्क सम्पाङ मात्रै नभइकन सुशिला कार्की हामी नेपालीको लागि नो। डाक्टर सुरेन्द्र केसी जस्तो एकदमै विद्वान व्यक्तिहरू पनि छन्, कुलमान घिसिङ छन्। सम्पूर्ण नेपालीहरूलाई नमस्कार भन्न चाहन्छु। म सानो भिडियो लिएर आएको छु, जुन भिडियो सम्पूर्ण नेपालीको माझमा सम्प्रेषण गर्नुपर्ने आवश्यकता रहेको छ। आज सुशिला कार्कीको नाम आन्दोलन पछाडि आइराख्दाखेरि सुशिला कार्की को हो, सुशिला कार्कीको ब्याकग्राउन्ड के छ र सुशिला कार्की साँच्चै आज हाम्रो राष्ट्र प्रमुख हुनुपर्छ कि पर्दैन भन्ने कुरा यसले पनि म्याटर गर्छ होला। सुशिला कार्की आफै विवादित मान्छे किन भन्नु होला भने चाहिँ उहाँ जब प्रधान न्यायाधीशमा नियुक्ति हुँदाखेरि नै उहाँको नियुक्ति शेरबहादुर देउवाबाट चाहिँ नियुक्ति भएको थियो। लगत्तै उहाँ प्रधान न्यायाधीशबाट किन निस्किनु भयो? भलै उहाँले गल्ती गर्यो गरेन, अर्थात् राज्यले उहाँलाई प्रतिशोध साध्यो अर्को कुरो रहन्छ, तर उहाँ निस्किनुको कारण भनेको महाअभियोग लगाएर चाहिँ उहाँलाई निकाल्नु भएको थियो। त्यसै गरेर यति मात्रै होइन, हामीले राष्ट्र प्रमुख छान्दैछौँ। राष्ट्र प्रमुख छान्दै गर्दाखेरि उहाँको ब्याकग्राउन्डहरू, उहाँको हिस्ट्रीहरू हेर्नुपर्छ कि पर्दैन, उहाँको पारिवारिक अवस्थाहरू के छ, पारिवारिक रूपमा चाहिँ उहाँको राजनीतिक पृष्ठभूमिहरू के छ भन्ने कुरोलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यही भएर म यो भिडियो बनाउँदैछु। उहाँको श्रीमानको बारेमा हामीले हेर्ने हो भने चाहिँ उहाँको श्रीमान पहिला राजनीतिक रूपमा काङ्ग्रेसमा जोडिएर राजनीति गर्नुभएको रहेछ भने हालमा आएर उहाँ राजतन्त्रको विषयमा प्रखर ढङ्गले र कठोर रूपमा चाहिँ राजतन्त्रको वकालत गर्दै हिँड्ने व्यक्तिको श्रीमती सुशिला कार्की हो। सुशिला कार्कीले श्रीमानसँग डिभोर्स गरेर अर्थात् सम्बन्ध विच्छेद गरेर बसेको हुनुपर्छ, त्यो पनि छैन। त्यसै कारणले गर्दाखेरि सुशिला कार्की हामी नेपालीको लागि नो भन्न चाहन्छु। त्यसै गरेर हाल अगाडि आइरहेको नामहरूमध्येमा बालेन शाह युवाहरूको एकदमै ठुलो रोजाइको विषय थियो, तर बालेन शाहले युवाहरूलाई लात हानेको छ। किन लात हानेको छ भन्यो भने जब सुशिला कार्कीको नाम अगाडि ल्याउनुमा बालेन शाहको ठुलो हात रहेको छ। बालेन शाहले प्रस्ताव गरेर प्रस्ताव गर्नु अगाडि छलफलमा बसेको व्यक्तिहरू दुर्गा प्रसाई रासोपाको पनि छ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आएको छ। आधिकारिक रूपमा त्यो चाहिँ थाहा भएको छैन, तर दुर्गा प्रसाई त्यहाँ अनिवार्य उपस्थित थियो र साथमा सेनाको प्रमुखसँग भेटेर दुर्गा प्रसाद सुवेदी, ताकि सुशिला कार्कीको श्रीमानले उहाँको नाम आउनुभन्दा अगाडि चाहिँ सेनालाई भेटेको अवस्थाहरू पनि हामी सुन्नमा आएको छ र हामीले कुनै कुनै चिजमा हामीले भेट्न सक्छौँ। त्यसैले हामीले सुशिला कार्कीलाई हाम्रो राष्ट्र प्रमुख मान्न सक्दैनौँ। अहिलेको नयाँ मध्येमा बालेन, अब बालेन युवाहरूको मनबाट हटिसकेको अवस्था छ। अब हट्ने क्रम जारी पनि छ। अब हर्क साम्पाङ हाम्रो अगाडि आइरहेको हुँदाखेरि हर्क साम्पाङ नै हो हाम्रो राष्ट्र बनाउने राष्ट्र प्रमुख। यदि भएन भने सम्पूर्ण जेनजी युवाहरू सतर्क भएर रहनुहोस्। अब फेरि अर्को आन्दोलन र हामी नेपालीको छातीमा लात हान्न सक्ने र सलबलाइरहेको व्यक्तिहरू छन् जुन आन्दोलनलाई टेकेर ती व्यक्तिहरूलाई टार्गेट गर्नको निम्ति जो जो हुन्छन्, हामी नेपालीको लागि, नेपाली जनताको लागि गलत व्यक्ति चुन्ने व्यक्ति को को हुन्छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले कटघरामा उभ्याएर अस्तिको खालको सिचुएसनहरू चाहिँ क्रिएट गर्न नपरोस् भन्न चाहन्छु। जय हर्क सम्पाङ। हर्क सम्पाङ मात्रै नभइकन यदि उसको विकल्प हर्क सम्पाङको विकल्पमा पनि नयाँ व्यक्तिहरू नभएका होइनन्। डाक्टर सुरेन्द्र केसी जस्तो एकदमै विद्वान व्यक्तिहरू पनि छन्, कुलमान घिसिङ छन्, गोपी हमाल छन्, सन्दुक रुइत छन्, महावीर पुन छन्, विजय लामा होनहार व्यक्तिहरू छन्। देशमा के सुशिला कार्की मात्रै विद्वान मान्छे हो? कदापि हुन सक्दैन। त्यसैले सम्पूर्ण युवाहरूले यो भिडियोलाई संसार हाम्रो नेपाली माझ पुर्याइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।